अहिलेको गृहमन्त्रीसँग जोडिएको विषय छ हैन, 10 रोपनी जग्गा। अब उहाँले केही वर्ष अगाडि त्यो जग्गा चाहिँ नि के अरे लिजमा लिनुभएको रहेछ, आफ्नो केही व्यापार त्यहाँ गर्नको लागि। पर्यटकीय स्थल हो, त्यहाँ चाहिँ नि के अरे पर्यटनको सम्भावना, अपार सम्भावना बोकेको सिटी हो त्यो पोखरा सिटी। त्यो नेरफेर जुन ठाउँको जग्गाको चर्चा छ त्यो नेरफेरका गाउँहरूमा म धेरै पटक सुतेको छु। मैले धेरै चाहिँ नि त्यहाँ के अरे रमणीय पर्यटकीय स्थलसँग साक्षात्कार पनि गरेको छु। त्यो भेगसँग चाहिँ नि म विज्ञ छु। म चाहिँ नि अञ्चल प्रहरी प्रमुखको रूपमा करिब करिब 1.75 वर्ष त्यहाँ बिताएको छु। त्यति सुन्दरता मैले अन्यत्र छ, अन्यत्र पनि छ। मुलुक हाम्रो आफै चाहिँ यति सुन्दर मुलुक हो, तर त्यो चाहिँ नि अझ विशेष चाहिँ नि विशेष छ त्यहाँको चाहिँ नि त्यो पोखरा सिटीको के अरे नेरफेर जुन चाहिँ नि छ त्यसले चाहिँ नि धेरै अर्थ राख्छ। त्यो ठाउँमा चाहिँ नि उहाँले केही व्यापार के अरे रेसोर्ट खोल्ने हिसाबले केही चाहिँ नि के अरे संरचनाहरू पनि बनाउनु भएको थियो। अहिले 65 मिटर क्षेत्रफलभित्र पर्ने चाहिँ नि त्यो अतिक्रमित चाहिँ नि भूमि अहिले चाहिँ नि सरकारले, खास गरेर म त के भन्छु भने अहिलेको नयाँ सरकारको चाहिँ नि पहलमा त्यो चाहिँ नि कारवाही सुरु चाहिँ नि भएको छ। हुन पहिला धेरै पटक सर्वोच्चले पनि ध्यान आकर्षण गराइसकेको विषय हो। 10 वर्ष अगाडि नै सर्वोच्चले चाहिँ नि यस सम्बन्धमा संयुक्त चाहिँ नि सम्भवतः उसले चाहिँ नि बोलेको छ, तर पनि कार्यान्वयनमा चाहिँ नि आएन। किनभने त्यहाँ जति पनि ल्यान्डहरू चाहिँ नि अतिक्रमित छन्, इन्क्रोच गर्ने व्यक्तिहरू प्राय जसो कुनै न कुनै राजनीतिक दलसँग चाहिँ नि आबद्ध चाहिँ नि व्यक्तिहरू हुनुहुन्छ। केही मेरो मित्र पनि हुनुहुन्छ। मैले यहाँलाई भने नि, म त 1.75 वर्ष त्यहाँको जोनल पुलिस चिफ भएर चाहिँ नि बसेको मान्छे हो। म धेरैलाई चिन्छु, त्यहाँका मान्छेहरू धेरै आत्मीय पनि हुनुहुन्छ, मिलनसार पनि हुनुहुन्छ। तर के हो त्यहाँभन्दा अब सबैको हुन्छ नि आफ्नो आफ्नो बाध्यता हुन्छ। अब विभिन्न पोलिटिकल पार्टीसँग आबद्ध भएका महानुभावहरू पनि त्यसमा चाहिँ नि इन्क्रोचमेन्टमा संलग्न चाहिँ नि हुनुहुन्छ होइन। त्यसमा चाहिँ नि अब जानी नजानिकन अहिलेको गृहमन्त्रीज्यू पनि पर्नुभयो होइन। अब उहाँलाई चाहिँ नि अब थाहा पनि भएन भन्ने कुरा उहाँकै हिजो आजको अभिव्यक्तिबाट हामीले बुझ्न सक्छौँ। र खास गरेर जब त्यो जग्गाको चाहिँ नि अनर होइन, त्यो जब चाहिँ नि मिडियामा आउनुभयो, मिडियाले जब उहाँलाई अगाडि सारेर उहाँको चाहिँ नि भनाइ राख्यौ नि, त्यसपछि एउटा हामी के विश्वस्त हुने आधार हामीले पायौँ भन्दा अहिलेको चाहिँ नि गृहमन्त्रीज्यूको चाहिँ नि त्यसमा कुनै पनि संलग्नता चाहिँ नि पुष्टि हुने आधारहरू चाहिँ नि रहेनछ। किनभने उहाँले पनि जग्गा धनीले नै, हामी सगोलको जग्गा हो यो, उहाँले चाहिँ नि लिजमा लिनुभएको हो, 2 लाख रुपियाँ के अरे तिरेर चाहिँ नि के अरे हरेक महिना तिरेर चाहिँ नि लिजमा लिएको जग्गा हो। अब उहाँले चाहिँ नि केही संरचना बनाउनु भयो।